विगतका हाम्रो बेस इयरको भन्दा अब हामी धेरै नै प्रगतिमा छौँ र लास्ट 2 इयर भन्नु सुरु पहिलो वर्ष 78-79 र 79-80 को भन्दा 80-81 को अनुमानमा हामी धेरै नै अगाडि छौँ र यथार्थमा पनि संशोधित अनुमानमा आउँदा प्रोग्रेसिभ छ। केही अर्थतन्त्रका केही चाहिँ क्षेत्रहरू अझै पनि हामीले थप प्रयास गर्नुपर्ने छ प्रगति पोजिटिभ रूपमा ल्याउनलाई, तर अधिकांश चाहिँ सेक्टरहरू पोजिटिभ रूपमा चाहिँ विकास भएर आएको छ। इन्क्रिमेन्टल छ र त्यो हाम्रो लागि राम्रो पनि हो। हामी अर्थतन्त्रमा अहिले केही समस्याहरू देखिएको भन्ने हामीलाई लागिरहेको सन्दर्भमा यो चाहिँ इन्डिकेसनहरू पोजिटिभ आउनु हामी सबैको लागि खुसीको कुरा हो भन्ने मलाई लाग्छ। यहाँहरूले भोलि अहिले पछिल्लो चाहिँ प्रस्तुतिमा कहाँ कति चाहिँ इन्क्रिज छ, कुन चाहिँ रेसियोमा कसरी आयो भन्ने कुराहरू हेर्न सक्नुहुनेछ। अहिले मैले सारमा चाहिँ सरसर्ती भन्दाखेरि टोटालिटीमा एकदम हामी पोजिटिभ रूपमा अगाडि अर्थतन्त्रका इन्डिकेटरहरू पोजिटिभ रूपमा अगाडि आएका छन्, इन्क्रिमेन्टल चाहिँ पोजिटिभ छ। त्यो हिसाबमा मैले यहाँहरूलाई निवेदन गरेँ र यसमा मैले धेरै समय नलिइकन हामीले अघि 3 आर्थिक वर्षको चाहिँ आधारमा तयार गरेको विषय पनि राखेँ।
हामी आवधिक रूपमा ठुल्ठुला गणनाहरू गर्छौँ, जनगणना, कृषि गणना, आर्थिक गणना, औद्योगिक गणना जस्ता गणनाहरू गर्छौँ। सबै ठाउँ पुगेर गर्ने विषयलाई हामी गणना भनेर भन्छौँ। त्यस्तै आवधिक रूपमा सर्वेक्षणहरू पनि गर्छौँ, ठुल्ठुला सर्वेक्षण, राष्ट्रिय स्तरमा प्रतिनिधित्व हुने खालका, प्रदेश स्तरमा प्रतिनिधित्व हुने खालका र धेरैवटा अध्ययनहरू गर्छौँ हामी। त्यो अध्ययनहरूका नतिजाहरू चाहिँ हामी छुट्टै सार्वजनिक गर्दैनौँ। यो गणना र सर्वेक्षणका नतिजाहरू चाहिँ फेरि हामी छुट्टै पनि सार्वजनिक गर्छौँ, जसमा यहाँहरू पनि उपस्थित हुने गर्नुभएकै छ। यसबाहेक हामीले प्रशासनिक अभिलेखबाट प्राप्त विवरणहरू जुन हाम्रो नियन्त्रणमा हुँदैनन्, अन्य निकायहरूले उत्पादन गर्ने, मौद्रिक विषयसँग सम्बन्धित नेपाल राष्ट्र ब्याङ्कबाट, व्यापारसँग सम्बन्धित भन्सार विभागबाट, पर्यटकसँग सम्बन्धित विषयहरू छन् भनेदेखि अध्यागमन विभागबाट एवं रीतले राजस्वसँग सम्बन्धित छ भनेदेखि महालेखा नियन्त्रण कार्यालय र अर्थ मन्त्रालय मातहतका निकायहरूबाट, उहाँहरूबाट हाम्रो नियमित सम्बन्ध र सम्पर्क तथ्याङ्क ऐनले दिएको अधिकारको प्रयोग गरेर हामीले नियमित रूपमा यी तथ्याङ्कहरू प्राप्त गर्छौँ र ती तथ्याङ्कहरू अन्तर्राष्ट्रिय स्तरमा तुलनायोग्य बनाउनु पर्ने जिम्मेवारी राज्यको भएको विभिन्न स्तरमा हामीले सन्धि सम्झौताहरू गरेको हुनाले हाम्रा तथ्याङ्कहरू विश्वसनीय छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। हाम्रा प्रकाशनहरू यहाँहरूले हेर्नुभयो भने एक लेभलको इरर त हुन्छ स्ट्याटिस्टिक्समा, त्यो डेटामा कति पर्सेन्टेजसम्म इरर छ भनेर हामीले कन्फिडेन्स इन्टरभलहरू पनि निकालेका हुन्छौँ। तिनै आँकडाहरूमा आधारित भएर हामीले यी तथ्याङ्कहरू सार्वजनिक गरेका हौँ। अघि ऋषि सरले थोरै स्ट्याटिस्टिकल डिस्क्रिपेन्सीको कुरा पनि गरिसक्नुभयो। विभिन्न एप्रोचबाट तथ्याङ्कहरूको उत्पादन गर्दाखेरि केही डिस्क्रिपेन्सीहरू भेटिन्छन्। त्यो एकदम पोइन्ट इस्टिमेटमै गएर हामी यति खरब, यति अरब, यति हजारसम्म गएर त्यो लेभलमा कन्फिडेन्ट हुँदैनौँ यी जिडिपीका अङ्कहरूमा। त्यही भएर हामीले खरब र अरबसम्ममा चाहिँ हामी कन्फिडेन्ट छौँ। 57 खर्ब झन्डै झन्डै 5 अर्बको नेपालको अर्थतन्त्रको आकार हो, त्यसमा केही तलमाथि पर्न सक्ला भन्ने अहिलेको हाम्रो अनुमान हो। र यही भएको हुनाले हाम्रो पोलिसी पनि के छ त भन्दा 3 इयरको रिभिजन पोलिसी भनेर अघि सचिवज्यूले पनि भनिसक्नुभयो। यो वर्ष हाम्रो अनुमान हो, अर्को वर्ष गयौँ भनेदेखि हामी त्यसलाई संशोधन गर्छौँ। अघिल्लोमा यहाँले हेर्नुभयो गत वर्षको 1.87मा संशोधन भएर 1.95 भएको छ, प्रगति भएको छ त्यसमा जाँदाखेरि। अनि त्योभन्दा अघिल्लो वर्षमा गयौँ भनेदेखि चाहिँ हामी अन्तिम अनुमानहरू अथवा यथार्थ विवरण भनेर सार्वजनिक गर्छौँ। तथ्याङ्कले के देखायो भने अर्थतन्त्रमा सुधार भइराखेको छ भन्ने देखायो। गत वर्ष करिब 2% वृद्धि भएको, यसपालि करिब 4%ले वृद्धि भयो भन्दा त दोब्बर वृद्धि भयो। प्रतिशत अङ्क त 2 मात्रै हो, तर यसरी तुलना गर्नुभयो भनेदेखि त दोब्बरले अर्थतन्त्रमा वृद्धि भएको छ। तर यो हुँदाहुँदै पनि केही सेक्टरहरू चाहिँ समस्याग्रस्त छन् भनेर फेरि हामीले तथ्याङ्कले देखायो। रोजगारीको प्रमुख स्रोत भनेको म्यानुफ्याक्चरिङ हो, म्यानुफ्याक्चरिङमा समस्या रहेछ, नेगेटिभ ग्रोथ भनेर हामीले देख्यौँ। पुनर्निर्माणपछि साँच्चीकै गति लिएको दोस्रो सेक्टर भनेको कन्स्ट्रक्सन सेक्टर थियो, यसपालि कन्स्ट्रक्सन सेक्टर पनि खुम्चियो, निर्माणको क्षेत्र पनि खुम्चियो भन्ने हामीले देख्यौँ। र त्यसपछि अर्को अर्थतन्त्रको दोस्रो ठुलो योगदान गर्ने क्षेत्र भनेको व्यापार, कृषि पछिको व्यापारमा पनि नगण्य वृद्धि, त्यो शून्यको हाराहारीमा भएको वृद्धि भनेको खुम्चिएको चाहिँ होइन, यथावतै रह्यो भन्दा यो तीनवटा सेक्टरहरू खुम्चिएको हुनाले हामीले सोचे अनुरूपको यस पूर्व बजेट भाषणहरूमा अथवा अन्य मन्त्रालयहरूले गरेका अनुमान अनुसारको वृद्धि हासिल भएन। तर गत वर्षसँग तुलना गऱ्यौँ भनेदेखि त हामीले झन्डै दोब्बरको वृद्धि हासिल गऱ्यौँ, यसलाई त राम्रो सूचक मान्नुपर्छ भन्ने विषय मैले राख्न चाहेँ। यसपछि यो पर क्यापिटाका विषयहरू अनि जम्मै विषयहरू चाहिँ यहाँले भनिसक्नुभयो। अर्थतन्त्रको आकारलाई हामीले सरदर जनसङ्ख्याले भाग गरेरै पर क्यापिटा इन्कमहरू निकाल्ने हो। र आगामी दिनमा यो 3 महिनाको अनुमान के होला भनेर हाम्रो अर्को साथीले पनि सोध्नु भएको थियो।
यो आगामी दिनमा 3 महिना चाहिँ हामीले यो व्यापारकै क्षेत्र पनि केही सुध्रिन्छ कि भन्ने अनुमान छ है। त्यसबाहेकका चाहिँ सार्वजनिक सेवाका क्षेत्रहरू, मूलत शिक्षाका क्षेत्रहरू, स्वास्थ्यका क्षेत्रहरू, आइटीका क्षेत्रहरू र अन्य जुन मनोरञ्जनात्मक क्षेत्रहरू र पर्यटकको कारणले गर्दा साँच्चीकै वृद्धि भएको होटल एन्ड एकोमोडेसन र ट्रान्सपोर्टेसनका यी दुईवटा सेक्टरहरू, यसमा चाहिँ अझै सुधार हुन्छ कि भन्ने हाम्रो अनुमान छ। र यो माइनसमै गएका दुईवटा सेक्टरहरू पनि त्यति धेरै माइनसमा नजालान्, अलिकति चाहिँ यिनीहरूमा पनि केही सुधार हुन्छ कि भनेर हामीले अपेक्षा गरेका छौँ। अनि यो रिसोर्स ग्याप चाहिँ पोजिटिभ भयो भनेर भन्नुभयो यहाँले चाहिँ अन्तिममा। अब यसको सामान्य मिनिङ चाहिँ के हो भने अब अहिले हामीसँग लगानी गर्ने पुँजी प्रशस्त छ है त। पहिला पहिला हामीसँग लगानी गर्ने पुँजीकै समस्या थियो, अहिले लगानी गर्ने पुँजी प्रशस्त छ। केही अवसरहरू छन् भनेदेखि यो बेला हो भन्ने मात्रै देखाउँछ यसको सामान्य इन्डिकेटर चाहिँ। धेरैजसो हामी नेगेटिभ हुन्थ्यौँ, यसपालि हामी पोजिटिभमा गयौँ। यो क्यापिटल एक्सपेन्डिचर करिब करिब 3 खर्ब सङ्घीय सरकारको तलमाथि है, 3 खर्ब, प्रदेश सरकार र स्थानीय सरकारको अरू 1-1 खर्ब जोड्ने हो भनेदेखि पनि 5 खर्ब जति अहिलेको सरकारले गर्ने खर्च छ क्यापिटल एक्सपेन्सेसमा। निजी क्षेत्रले त्यसको झन्डै 4 गुणा खर्च गर्छ भन्ने हाम्रो प्रारम्भिक अनुमानलाई मान्ने हो भनेदेखि पनि समग्र आर्थिक वर्षमा खर्च गर्ने भनेको 25 खर्ब जति हो क्यापिटल एक्सपेन्सेसमा, प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर दुवै जोडेर। 25 खर्बको लगानीले कति आउटपुट प्राप्त होला यहाँहरूले अन्दाज गर्न सक्नुहुन्छ भनेदेखि हामी यो डबल डिजिटको ग्रोथ रेटमा जान सक्ने त त्यो वातावरण अझै सिर्जना भइसकेको छैन। तर यो ग्रोथ रेटलाई बढाउन सक्ने हो भनेदेखि सरकारले गर्ने खर्च, तिनै तहका सरकारहरूले गर्ने खर्च र यो स्थानीय सरी यो प्राइभेट सेक्टरले पनि गर्ने खर्चलाई यदि बढाउन सक्ने हो भनेदेखि हामी डबल डिजिटको ग्रोथतिर जान सकौँला। अहिलेको सम्भावनाले यो 25 खरबकै खर्चको हाराहारीमा बस्ने हो भनेदेखि चाहिँ धेरै धेरै महत्त्वाकांक्षी हुनुपर्ने अवस्था देखिँदैन। यसको अर्थ हामी एकदम स्लो ग्रोथतिरै जाँदैछौँ भन्ने त होइन, एउटा स्टेबल ग्रोथतिरै बसिरहेको छौँ कि जस्तो छ। अब यसमा चाहिँ केही एउटा ठुलो इन्टरभेन्सन चाहिने भएको छ सरकारको। डिस्क्रिपेन्सीले ग्रोथ रेटमा असर गर्दैन, अघि हाम्रो सरले पनि भनिसक्नुभयो, हाम्रो विभिन्न विधिबाट निकालिएको मात्रै तरिका हो। ग्रोथ रेट त हामीले त्यो बेसिक प्राइसमा निकाल्छौँ। अहिले चाहिँ हामीले 68को बेस प्राइसमा लिएका छौँ। त्यो एसियानेको 2008को रिभिजन छ, अहिलेसम्मको ल्याटेस्ट रिभिजन त्यही नै हो, अरू देशले पनि प्रयोग गरेको। 2025मा अर्को एउटा नयाँ रिभिजन आउँदैछ। त्यो नयाँ रिभिजन आउँदा आउँदै हामीले पनि हाम्रो जिडिपीको रिभेसिङ गर्ने भनेर कार्यक्रम तय गरेका छौँ। यो वर्ष मात्रै झन्डै 40वटा जति हामीले अध्ययनहरू, यो धेरै ठुला साइजका छैनन्, अध्ययन सर्वेक्षणहरू हामीले सञ्चालन गरिराखेका छौँ अहिले यो अर्थतन्त्रको मापन गर्नको निमित्त। विगतको अनुभवले के देखाएको छ भनेदेखि रिबेसिङले कहिलेकाहीँ साइज पनि घटाउँछ, अरू अरू देशको अनुभव चाहिँ है। रिबेसिङ गर्दा अर्थतन्त्रको समग्र आकार पनि घट्छ, तर हामी कहाँ चाहिँ सरदर बढेकै छ। पछिल्लो रिबेसिङमा 10 वर्षको अवधिमा करिब 14% हाम्रो अर्थतन्त्रको आकार बढेको थियो। अनि यसपालि गर्ने रिबेसिङमा कति बढ्छ अब अहिले भन्न सकिने अवस्था त छैन, तर हामीले नयाँ नयाँ क्षेत्रहरूको पहिचान गर्दै जाने र त्यसको अध्ययन गर्ने र त्यसलाई पनि गणना गर्ने भएको हुनाले सामान्यतया हाम्रो केसमा चाहिँ रिबेसिङ गर्दा अलिकति अर्थतन्त्रको आकार चाहिँ बढेको पाएका छौँ हामीले। अनि यो इन्फर्मल इकोनोमीको कुरा गर्नुभयो, इन्फर्मल इकोनोमीको योगदान ठ्याक्कै कति छ भनेर चाहिँ हामी मापन गर्ने क्षमता अझै पुगिसकेका छैनौँ। विभिन्न अध्ययनहरूले चाहिँ यसको योगदान पनि ठुलै छ भनेर देखाएको छ इन्फर्मल इकोनोमी, तर हाम्रो जिडिपीमा त्यो इन्फर्मल इकोनोमी पनि जोडिएको छ फेरि है, हामीले मापन गर्न सकेसम्मको। जस्तो हाम्रो परिभाषा अनुसार अनौपचारिक क्षेत्र भनेको घर परिवार हो, जसले आफ्नो लागि आफै उत्पादन गर्छन्, आफ्नो लागि आफै खर्च गर्छन्, त्यो जम्मै विषय हामीले समेटेका छौँ। झन्डै 40 लाख कृषकहरूले गर्ने उत्पादनहरू, व्यावसायिक कृषक त व्यवसायमा नापिहाल्छ, उहाँहरूले गर्ने उत्पादनहरू समेटिएको छ। जनगणनाबाट हामीले कुनै पनि घरमा काम गर्ने मान्छे नराखेर, कहीँ पनि दर्ता नभएर तपाईँले गरेका केही यस्ता व्यवसायहरू छन् कि छैनन् भनेर ती विवरणहरू सङ्कलन गरेका छौँ। त्यसको मापन हामीले गरिराखेका छौँ। अनि यो अनौपचारिक अर्थतन्त्रको यो इनपुट यो हाम्रो जिडिपीभित्र पनि छ, तर अलिअलि इन्फर्मलभित्रको पनि इलिसिट एक्टिभिटीहरू, गैर कानुनी क्रियाकलापहरू है त, यस्ता यस्ता क्रियाकलापहरूलाई चाहिँ पूर्ण रूपमा हामीले समेट्न सकेका छैनौँ। जस्तो ड्रगको कारोबारका कुराहरू होलान्, हात हतियारकै कारोबारका, ह्युमन ट्राफिकिङका यस्ता यस्ता विषयहरू चाहिँ हाम्रो जिडिपीमा समेटिएको छैन। यो बाहेक अन्य यो घर परिवारले गर्ने इन्फर्मल सेक्टर त समेटिएको छ, जसको योगदान साह्रै ठुलो छ। त्यही भएर समेटिएको हुनाले आत्तिनुपर्ने विषय छैन भन्ने